मेरो नाम विष्णु प्रसाद पोखरेल, नीलकण्ठ 7 तल्लो बेसी कटहरे मेरो घर। हाम्रो यो परम्परादेखिको खेती प्रणाली गरी आउँदाखेरिमा अहिले परम्पराको खेती प्रणालीलाई सबैले निराश बनाउँदै गइसके। खेती गर्न कोही हिलो लाग्छ भन्छन्, हात गनाउँछ भन्छन्। त्यस कारणले हाम्रो कृषि प्रधान देश, हाम्रो यो कृषि प्रधान देश भनिन्छ। कृषि प्रधान देशमा कृषि गर्ने मान्छेहरू, कृषि कर्म गर्नेहरू मान्छे कोही पनि पाइँदैन। कृषिको कुरो गर्दाखेरिमा म जस्तै मैले अहिले 30औं वर्ष भयो कृषि पेसा लाएर हिँडेको। सरकारले चाहिँ के गर्नु पर्यो भने सरकारले एउटा नुन छरेको नुन चटाए जस्तो गरी हिँडेको छ। यस्तो गरी होइन, कृषि पेसामा कृषिकलाई चिनेर, झोले किसानलाई होइन किसानलाई चाहिँ चिनेर यसै गरी किसानको खेतबारीमा गएर किसानलाई दिनुपर्ने अनुदान रकमहरू किसानलाई राम्रो पर्याप्त मात्रामा दिएको छैन। दिएको छ, झोले किसानलाई दिएको छ, दिएको छैन भन्न सक्दिनँ। म 30 वर्षदेखि कृषिमा लाएर हिँडेर यो कृषकको बेला बेला गएर हेर्छु, जो मान्छेले हिलो टेकेकै छैन, जो मान्छेले काम गरेकै छैन, त्यसो गएर हेऱ्यो फर्म थुप्रा थुप्रा छ, बुङ्गुर हेरेर हेरेर उसैको छ, खेतीबाली हेरेर उसै छ। कुन काप्चा बस्ने किसानहरू र हामी यसरी लटपटेर हिला काम गर्ने किसानहरूलाई चाहिँ सरकारले राम्रोसँग पहिचान गरेर अनुदान दिएको छैन। यसलाई चाहिँ अहिले सरकारले, बाली सरकारले अहिले भनिरहेछ यस्ता किसानहरू छानबिन गर्छु, छानबिन गर्छु, म फलानु ढिस्कानु भनेको छ एउटा नाम तोकेर। तर कृषि विकासले र मिडियाले के गरिदिनु पर्यो भने साँचो किसान कुन हो त, किसानको पहिचान राम्रोसँग लिएर चाहिँ किसानलाई चाहिँ उत्थान गर्नको लागि अलिकति राज्यले चाहिँ ध्यान नदिए होइन, दिएको छ, तर झोले किसानले पाएर हिँडेको छ, साँचो किसानले पाएको छैन। यसलाई चाहिँ यहाँहरूको मार्फतबाट सरकारमा आवाज उठाइदिनु होला, मेरो आवाज नै लगाइदिनु होला। मोल बिउ के छ भने अब हामीले खेत राप्न थाल्यौँ, रासायनिक मोल हामीलाई अहिले मोल चाहिन्छ, डिएपी, युरिया, पोटास, यो तीन थोक मोल हालिकन हाम्रो यो रोपो राम्रो हुँदैन। अहिले यही बेला हाम्रो रासायनिक मोल छैन, मकै गोड्ने बेला भयो, मकैमा राख्नाले त्यो छैन, मोल आउँछ यति आयो उति आयो भन्छ। अहिलेको त के भइरहेछ भने सीमित रूपमा मोल आउँछ, सीमित ठाउँमा जान्छ, साँच्चै किसानले पाएको छैन। साँच्चै भन्दा हाम्रो तल्लो बेसी कटहरेमा मेरो घर छ, हाम्रो वडा कार्यालय उहाँ के अरे कडेश्वरमा छ, मोल आउँछ, कडेश्वरमा गएर मोल बाँध्छन्, म कटहरे मान्छे गएर मोल ल्याउन आजसम्म हाम्रो वडाले बाँडेको मोल एक मुठी पनि मैले पाएको छैन। तर मलाई 4 बोरा 5 बोरा मोल लाग्छ। मोललाई यस्तो आकार हाम्रो राज्यले पनि मोल दिया छैन, दिया छ। अहिले गएर हेर्ने हो भने कोही किसानको घरभित्र गएर हेर्ने हो भने 3 बोरा 4 बोरा खेती नगर्ने किसानको घरमा आएर खोज्ने हो भने मै झिकिदिन सक्छु। त्यसरी मोल बिउ बसेको छ। तर साँचो किसानले मैले आज यहाँ रोपाइँ गरिरहेको छु, मैले मोल हाल पाएको छैन भने मोल बिउमा पनि हामीलाई सरकारले कन्जुसाइ गरेको छ। अनुदानको मोलले आएर बिचबिचमा व्यापारीले बेची हिँडेको छ, व्यापारीले बेचेको फोटो छ, के छ, भिडियो कहाँ देख्छन्, हामीले देख्न पाइँदैन। हामीलाई चाहिँ राज्यले साँच्चै किसानको पहिचान गर्ने हो भने हामी किसान किसान मिलेर हाम्रो नेपाललाई चाहिँ एउटा किसानको क्षेत्र बनाउने, अझै पनि म 70 वर्ष हुन लागेँ, अझै पनि 20 वर्ष किसानमै लडेर काम गर्छु भन्ने चाहिँ हेतु छ भन्दै यहाँहरूलाई तितो मिठो जस्तो लागे पनि मेरो सुझाव यहाँ अन्त्य गरेँ। हस् त, नमस्कार।